नमस्कार, आज हामी नेपालको इतिहासको एउटा एकदमै महत्त्वपूर्ण उथलपुथलले भरिएको 17 वर्षको पाना पल्टाउँदैछौँ। विक्रमसम्म 2046देखि 2063सम्मको त्यो समय, जहाँ आशा थियो, ठूलो द्वन्द्व थियो र एउटा क्रान्ति थियो जसले राजतन्त्रलाई हटाएर गणतन्त्रको सपना देखायो। यो एउटा अविस्मरणीय कथा हो। तर मुख्य प्रश्न के हो भने दशक लामो गृहयुद्धको आगो, दरबारभित्रै भएको त्यो भयानक हत्याकाण्ड र राजाको प्रत्यक्ष शासनको अन्ध्यारो, यी सबैका बीचमा पनि लोकतन्त्रको त्यो सपना कसरी बाँच्यो होला? आउनुहोस्, यही प्रश्नको जवाफ खोज्दै आजको यो विश्लेषण सुरु गरौँ। हामी यो पुरै अवधिलाई 6 भागमा बाँडेर हेर्नेछौँ। लोकतन्त्रको त्यो पहिलो किरणदेखि लिएर त्यसले छोडेर गएका राम्रा नराम्रा असरहरूसम्म सबै कुरा केलाउनेछौँ। ल, हाम्रो कथा सुरु हुन्छ पहिलो जनआन्दोलनको सफलताबाट। यो समय थियो आशा र उत्साहको, जहाँ देशले लोकतन्त्रको एउटा नयाँ बिहानी देखेको थियो। 2046 सालमा जनआन्दोलन सफल भयो, जसले देशमा एउटा बेग्लै उत्साहको लहर ल्यायो। ठ्याक्कै एक वर्षपछि 2047मा नयाँ संविधान आयो। यसले पहिलो पटक नागरिकको मौलिक हक र कानुनी शासनलाई साँच्चीकै ग्यारेन्टी गर्यो। अनि 2048को आम चुनावले त देशलाई औपचारिक रूपमै लोकतन्त्रको बाटोमा हिँडाइदियो। त्यो चुनावको नतिजा कस्तो थियो त? नेपाली कंग्रेसले 110 सिट जितेर बहुमत ल्यायो र गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा पहिलो जननिर्वाचित सरकार पनि बन्यो। अर्कोतिर नेकपा एमाले प्रमुख प्रतिपक्षी दलको रूपमा स्थापित भयो। तर त्यो उत्साह र आशाको दियो धेरै बेर बल्न पाएन। अब हामी त्यो दशकमा प्रवेश गर्दैछौँ जहाँ राजनीतिक अस्थिरता र सशस्त्र द्वन्द्वले देशको जग नै हल्लाएर राखिदियो। विडम्बना हेर्नुहोस् त, जुन नेपाली कंग्रेसले जनताको मत पाएर बहुमत ल्याएको थियो, त्यही पार्टीभित्रको आन्तरिक कलहले सरकारलाई कमजोर बनायो। अवस्था यतिसम्म बिग्रियो कि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले आफ्नै सरकारको नीति तथा कार्यक्रम पास गराउन नसकेपछि 2051 सालमा संसद नै भङ्ग गरिदिनुभयो। त्यसपछि भएको मध्यावधि चुनावले झनै अस्थिरता ल्यायो, किनकि कसैको पनि बहुमत आएन। नेकपा एमाले सबैभन्दा ठूलो दल त बन्यो र मनमोहन अधिकारीको नेतृत्वमा अल्पमतको सरकार पनि गठन भयो। त्यो अल्पमतको सरकार पनि धेरै टिकेन, जम्माजम्मी 9 महिना चल्यो। त्यसपछि शेरबहादुर देउवाको नेतृत्वमा फेरि अर्को गठबन्धन सरकार बन्यो र यसले नै देशलाई राजनीतिक अस्थिरताको एउटा लामो र अध्यारो सुरुङमा धकेलिदियो। त्यो बेलाको अवस्थालाई यो एक वाक्यले प्रष्ट पार्छ, सरकार बनाउने र गिराउने खेल भइरह्यो। यसले त्यो समयको राजनीतिक अराजकता कस्तो थियो भनेर सजिलै बुझाउँछ। यही राजनीतिक खिचातानीको बीचमा देशमा अर्को ठूलो सङ्कटले जन्म लियो। नेकपा माओवादीले राजतन्त्र फालेर गणतन्त्र ल्याउने भन्दै सशस्त्र जनयुद्ध सुरु गर्यो र यसले देशलाई एक दशक लामो रगत र पाँसुले भरिएको गृहयुद्धमा डुबाइदियो। र जब लाग्थ्यो अवस्था योभन्दा खराब हुन सक्दैन, तब देशले एउटा यस्तो त्रासदी भोग्यो जसको कल्पना सायदै कसैले गरेको थियो। 2058 जेठ 19को त्यो कालो रात नारायणहिटी दरबारभित्रै राजा वीरेन्द्र र उहाँको पुरै परिवारको हत्या भयो। यो घटनाले सिङ्गो राष्ट्रलाई स्तब्ध बनायो। यो भयानक हत्याकाण्डपछि स्वर्गीय राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र शाह नेपालको राजगद्दीमा बस्नुभयो र यसले देशको राजनीतिको पुरै दिशा नै परिवर्तन गरिदियो। अब सुरु हुन्छ लोकतन्त्रको सायद सबैभन्दा अन्ध्यारो अध्याय। नयाँ राजाले बिस्तारै बिस्तारै प्रजातान्त्रिक संस्थाहरूलाई भत्काएर प्रत्यक्ष शासन लागू गर्न थाल्नुभयो। राजा ज्ञानेन्द्रले एकपछि अर्को कदम चाल्दै सत्ता आफ्नो हातमा लिन थाल्नुभयो। पहिले निर्वाचित प्रधानमन्त्रीलाई बर्खास्त गर्नुभयो र अन्ततः 2061 माघ 19मा सबै कार्यकारी अधिकार आफ्नो नियन्त्रणमा लिएर नेताहरूलाई नजरबन्दमा राख्नुभयो। यसले भर्खरै बामे सर्दै गरेको लोकतन्त्रको घाँटी निमोट्ने काम गर्यो। तर राजाको यो कदमले एउटा यस्तो नतिजा ल्यायो जुन सायद उहाँले सोच्नुभएको थिएन। पहिलेका कट्टर दुश्मनहरू राजाको निरङ्कुश शासनको विरुद्धमा एकजुट हुन आइपुगे। त्यो साँच्चै एउटा ऐतिहासिक क्षण थियो। एकातिर संसदमा राजनीति गर्ने सात दल अनि अर्कोतिर सशस्त्र युद्ध गरिरहेको माओवादी। यी दुई विपरीत धार राजाको तानाशाही विरुद्ध एकै ठाउँमा उभिए र लोकतन्त्र फर्काउनका लागि 12 बुन्दे सम्झौता गरे। यो एउटा अभूतपूर्व गठबन्धन थियो। त्यही सम्झौताको जगमा सुरु भयो दोस्रो जनआन्दोलन। लाखौं मानिसहरू दलका झण्डा र आग्रहहरू बिर्सेर लोकतन्त्रको एउटै आवाजमा सडकमा उत्रिए। यो आन्दोलन एक दुई दिन होइन, लगातार 19 दिनसम्म चल्यो। यसको दबाव यति शक्तिशाली थियो कि अन्ततः राजा ज्ञानेन्द्रले वैशाख 11, 2063मा जनताको नासो जनतालाई नै फर्काएको भन्दै घुँडा टेक्नु पर्यो। र यसरी जनताको जित भयो, द्वन्द्वको अन्त्य भयो र एउटा नयाँ युगको सुरुवात भयो। शक्ति फेरि जनताको हातमा आयो, जसले देशको राजनीतिक स्वरूप नै बदलिदियो। पुनर्स्थापित संसदले तुरुन्तै एकपछि अर्को गर्दै ऐतिहासिक निर्णयहरू गर्यो। राजाका सबै अधिकार खोसियो, देशलाई पहिलो पटक धर्मनिरपेक्ष घोषणा गरियो र सबैभन्दा महत्त्वपूर्ण कुरा, सरकार र माओवादीबीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भयो। यसले एक दशक लामो गृहयुद्धको विधिवत अन्त्य गर्यो। ल, अब कुरा गरौँ यो 17 वर्षको उथलपुथलले आखिर देशलाई के दियो र के खोस्यो। यसले केही फाइदा र केही ठूलो नोक्सानी दुवै छोडेर गयो। एकातिर हेर्ने हो भने जनतामा राजनीतिक चेतना ह्वात्तै बढ्यो। दलित, महिला, जनजाति जस्ता पछाडि पारिएका समुदाय आफ्ना अधिकारका लागि बोल्न थाले। तर अर्कोतिर देशले गृहयुद्ध र अस्थिरताको ठूलो मूल्य पनि चुकायो, हजारौंको ज्यान गयो र अर्थतन्त्र तहस नहस भयो। र अन्तमा एउटा प्रश्नबारे सोचौं। यो 17 वर्षको सङ्घर्ष, उपलब्धि र पीडाले नै आजको नेपालको जग हालेको हो। तर के हामीले त्यो सपनालाई साकार पार्न सक्यौं जसका लागि यति ठूलो बलिदान भयो? यो प्रश्नको उत्तर हामी सबैले खोज्नुपर्नेछ।